पोखरामा हुँदा बुहारी हो, कति चाँडो उठ्छ होइन? त्यही नुतु माइत गएपछि छोरी हो, कति ढिलो उठ्छ। कति फरक छ है छोरी र बुहारी, कति भिन्नता छ है?
भिन्नता छ, तर मलाई चाहिँ मेरो लागि चाहिँ छैन जस्तो लाग्छ। किनकि म जस्तो माइतीमा फरक त हुन्छ त है, घरमा र माइतीमा कहाँ फरक हुँदैन, धेरै नै फरक हुन्छ, आसमान पातालकै फरक हुन्छ। तर धेरै कुरामा चाहिँ मैले भिन्नता देखाएको छैन है। तर कुनै कुनै टाइममा हुन्छ, मन दुख्छ, यो नगर्दै हुन्थ्यो किन, अब आफूपट्टिबाट मात्र बेटर दिएर पनि हुन्न नि त, उताबाट पनि त हुनुपर्छ नि। तर मेरो मम्मी चाहिँ त्यस्तो हुन्न, मेरो सासू मम्मी नै हुन्न। मेरो सासू मम्मी र मम्मीलाई मैले कहिले पनि भिन्नता देख्न सक्दिनँ क्या। मलाई प्रायःले सोध्छन् सासू कि मम्मी, मैले जवाब दिन सक्दिनँ क्या दाइ, म त्यसमा कन्फ्युज हुन्छु। अनि कतिले भन्नुहुन्छ जन्म दिने आमा जस्तो त हुँदैन है आमा भन् भनेर, तर मलाई के लाग्छ भने दाइ जन्म दिने आमा त आफ्नो आमा हो, तर मैले त मेरो सासू मम्मीलाई त आफ्नो बनाउनु पर्छ नि होइन र। भोलिका दिनमा मैले अहिले सम्बन्ध राम्रो छ हाम्रो, भोलिका दिनमा नराम्रो होला, सन्तोषसँग सम्बन्ध नराम्रो भयो भने मैले उहाँलाई हेर्ने नजर नराम्रो त हुँदैन नि त। प्रायःले मलाई भन्नुहुन्छ भोलि त्यसले छोडिदिन्छ, त्यो सासूलाई कति गर्छस्, पैसा कमाएर दिएछस्। तर भन्नु नै पर्दा आज हामीले जति पनि कमाएको छौँ त्यति हामीले मम्मीलाई दिएको छैन मलाई दाइ। हाम्रो व्यवहार छ, ऋण छ, तर म मेरो सासू मम्मी र मम्मी दुइटैलाई सल्युट गर्छु क्या। मेरो सासू मम्मीले र मेरो मम्मीले मलाई के सिकाउनुहुन्छ भने पैसा हुँदा रमाउने होइन क्या, त्यो पैसालाई ब्याकअप राखेर अझै कमाउनपट्टि लाग्नुपर्छ। हुन त हाम्रो यो उमेरै कस्तो उमेरमा आएर अड्क्यौँ भने दुवैजना कमाउने पनि यही उमेर हो, रमाउने पनि यही उमेर हो क्या दाइ। अब हामी कमाउनतिर लाग्ने कि रमाउनतिर लाग्ने, हामीले दुवै कुरा हाम्रो हातमा एउटा हातमा रमाउने छ, अर्को हातमा कमाउने छ। हाम्रो फ्यामिलीको जिम्मेवारी छ, भोलिका दिनमा नानी बाबु कसरी हेर्ने, बाबा मम्मी त अब बिस्तारै बिस्तारै बाबा मम्मी त नसक्ने दिन आयो नि त। मलाई मेरो सासू मम्मीलाई चाहिँ मेरो सबभन्दा ठुलो रहरै भोलिको, अब फेरि यति कुराले ठुलो कुरा गर्यो भन्ने होला, तर मेरो रहर चाहिँ मेरो सासू मम्मीको आँखामा आँसु नआओस् क्या। मैले धेरैचोटि देखेँ छोराछोरीको कारणले, फ्यामिलीको कारणले धेरैचोटि रुनुहुन्छ क्या, अरूसँग नरोए पनि मसँग धेरै रुनुहुन्छ, तर मेरो कारणले आँसु चाहिँ नआओस् क्या। तेरो बुहारीले यो गरेर हिँडेको थियो भनेर मम्मीलाई हेप्न चिप्न कसैले नपाओस्। अनि मेरो आमालाई चाहिँ मेरो प्राउडको मेरो कुरा चाहिँ मेरो आमालाई मैले अहिलेसम्म दाइ म पोखरा आइसकेपछि मेरो मम्मीलाई मैले हप्तामा एकचोटि दुईचोटि कल गर्छु क्या। म धेरै बोल्दिनँ, किन दाइ थाहा छ, म धेरै बोलेँ भने मैले आफ्नो मनको कुरा सबै भनिहाल्छु क्या, म जोसँग क्लोज हुन्छु भनिहाल्छु। तर मलाई के छ भने मलाई मेरो दुःख सुनाउनु छैन क्या दाइ। मेरो दुःख सुनाएर मेरो आमा 2 दिन रोला अरे, तर मेरो आमा त कमजोर हुन्छ नि। मैले जे भोगिरहेको छु मेरो आमाले त्यही भोगेर आउनुभयो क्या दाइ। मैले त आज म त लाछु खासु हिँडेको छु, तर मेरो आमामा त त्यो थिएन नि त दाइ। मेरो आमाले मेसिन बोकेर सिलाउन जानु पर्थ्यो क्या बिष्टको घर, त्यो सामान उठाएर पछि पछि गएर मेरो आमाले 14-15 वर्षमा बिहे गरेर बच्चा भएन भनेर कति प्रेसर छ हो नि त मेरो आमाले, त्यति गरेर मलाई जन्माइदिनु भयो। आज मैले त्यो आमालाई देख्दा मम्मी आफैले भन्नुहुन्छ मेरो छोरी यो ठाउँमा आयो, आज आमा भएको भए भन्नुहुन्छ क्या। मलाई के, मैले आजसम्म आमाको कुरा कहीँ पनि खुलाएको थिएन, पर साँच्चै नै मलाई जन्म त मम्मीले दिनुभयो, तर मलाई सबै कुरा चाहिँ मेरो हजुरआमाले दिनुभएको हो जस्तो लाग्छ कि। मेरो मम्मी हुन त पहिला मम्मीहरूलाई के व्यवहार गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर मेरो आमा, मलाई मेरो आमा जहाँ छ त्यही बस्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या दाइ। आज पनि मेरो आमा यति सानो उमेरमा नै बित्नु भएको थियो। मलाई मेरो जन्म दिने मम्मी नभए पनि आमा भए हुन्थ्यो जस्तो लाग्छ क्या दाइ। आज पनि मैले मेरो आमामा त्यो देखाएको थिएँ, मेरो आमाले मलाई कहीँ पनि, म सानोदेखि नाच्ने दाइ, मेरो आमाले मलाई 1 घन्टाको बाटो हिँडालेर पनि त्यो ठाउँमा पुऱ्याउनु भएको छ क्या, तेरो सपना हो भनेर। तर जुन ठाउँमा म आज छु त्यही कुरा हेर्नलाई मेरो आमा मेरो साथमा छ। म यो आमा शब्द नै मेरो लागि एकदमै धेरै प्यारो छ दाइ, चाहे त्यो मेरो हजुरआमा होस् चाहे त्यो आमा होस्। मलाई मेरो जुन कुरा गरेर मेरो आमालाई देखाउँछु भन्ने मेरो मनमा आश थियो नि, त्यो मरिसक्यो क्या दाइ। मैले अब देखाउन सबैलाई सक्छु, तर मैले भन्न त सक्दैन नि दाइ। सबै पीडा चाहिँ छ मेरो मनमा छ क्या दाइ। सबै कुरा भनेर नै क्यामरामै भनेर पनि सीमित छैन। मैले आजसम्म आमाको नाम कहीँ पनि खुलाएको छैन क्या दाइ। तर मेरो लागि जति प्यारो मेरो आमा हुनुहुन्छ त्यति मेरो जन्म दिने मम्मी पनि हुनुहुन्न क्या।
तर आमा धेरै प्यारो हुन्छ दाइ, धेरै प्यारो हुन्छ। मलाई चाहिँ मेरो मम्मीको जब नजिक हुन्छ नि मम्मीसँग, मम्मीले केही भन्यो भने नि कुरा कुरामा झर्किन्छु क्या दाइ म। अनि कुरा कुरामा झर्किन्छु। अनि जब मम्मीसँग टाढा हुन्छ नि यस्तो याद आउँछ दाइ, यस्तो याद आउँछ मलाई मेरो आमाको। मेरो मम्मीले मेरो लागि जति गर्नुभएको छ सायद कसैले पनि गरेको छैन जस्तो लाग्छ दाइ। मेरो लागि चाहिँ मेरो आमा धेरै प्यारो हुनुहुन्छ। पहिला बाबाको साथ कहिले पाएँ दाइ स्कुलमा दाइ। अब एउटा भनौँ न, रिजल्ट आउँछ होइन, म त बहिनीको एउटा गार्जेन हो, म आफूले त जसरी पनि लिन्थेँ दाइ, लक्ष्मीको मैले रिजल्ट पेपरहरू सबै लिन्थेँ। तर जब मेरो लिनु पऱ्यो दाइ, सबै साथीभाइको बाबा आमा सबै आइसक्यो दाइ होइन, मेरो कोही पनि आएन क्या दाइ। बहिनीलाई दिन्न रहेछ दाइ होइन, मेरो कोही आएन क्या दाइ, रिजल्ट नि हेर्न पाएको छैन, घर न्याउरो भएर फर्काएछ। मम्मीले के भयो भन्दाखेरि अब हुन त मम्मीको नि के छ भने अब काममा हिँडिरहनु पर्छ क्या दाइ, कहिले पनि हामीलाई राम्रोसँग हाम्रो आमाले हेर्नै पाएन कि। मेरो मम्मीले मलाई कहिले पनि मेरो छोरो भनेर मलाई बिचरा एक दिन घुमाउन कहिले के गरेर हिँड्न पाउनु भएन कि। मलाई दाइ मेरो आमा पनि धेरै गर्व लाग्छ। म एउटा एक्लो नारी भनौँ न, यत्रो वर्ष पोखरा जस्तो ठाउँमा बसेर मान्छे दुइटा मिलेर आयो भने पनि गर्न सक्दैन क्या दाइ। यो एक्लो नारी पोखरा जस्तो ठाउँमा आएर हामी भनौँ न मलाई र लक्ष्मीलाई हुर्काएर पालेर खुवाएर यति राम्रो जिन्दगी दिएर पनि एउटा घर एउटा जग्गा जोडिदिनु भएको छ। सायद मेरो बाबा भएको भए मलाई त्यो पनि जोडिदिनु हुन्थेन होला क्या, त्यतिसम्म गरिदिनु भएको छ मलाई मेरो आमाले। म मेरो आमालाई एकदम प्राउड गर्छु दाइ। तर मलाई अगाडि भयो भने चाहिँ मलाई झनक झनक रिस उठ्छ, तर टाढा भएपछि एकदम याद आउँछ दाइ आमाको।
यहीँ सकाइदिउँ, सकिनँ म बोल्नलाई। जति हामी हाँसेको जस्तो त्यति हामी खुसी छैनौँ है यो लाइफमा।
छैन दाइ,
देखावटी हुन्छ कि हाँसो, आँसु चाहिँ नाटक हुन सक्दैन है।
मैले दाइ भ्लगमा यति हाँसो देखाउँछु दाइ होइन, म झुटो बोल्दिनँ, म भ्लगमा यति ह्याप्पी भइरहेको हुन्छु दाइ। मैले बाबाको माया भन्ने कस्तो हो मलाई थाहा नै छैन दाइ। मैले कहिले पनि मेरो बाबाको माया मैले पाइनँ। मलाई जिन्दगी एउटा कलम कपी त के आफ्नो म यत्रो वर्ष भइसक्यो दाइ होइन, मेरो यत्रो वर्षमा मेरो बाउलाई मैले 3 चोटि 4 चोटि भन्दा देखाएको छैन क्या दाइ, कसम 3 चोटिभन्दा 4 चोटि भन्दा देखाएको छैन। तर लाइफको डिसिजन लिने बेला बाबाले के भन्नु भने त्यो जातसँग बिहा नगर, यति गरिस् भने तँलाई मैले काटिदिन्छु, यसरी नै भन्नुभयो मलाई, मारिदिन्छु पनि धम्की नै आएको, 1 लाख रुपियाँ दिन्छु त्यो केटीलाई कोठामा राखेर छोड्दैन भनेर दाइ। तर दाइ म यस्तोसम्म थिएँ दाइ होइन, बरु दाइ म मरेसँगै मर्छु दाइ, उहीसँग मर्छु होइन, एउटै घाटमा एउटै च्याटमा मर्छु दाइ, तर म जिन्दगीभर साथ छोड्दिनँ भनेर हिँड्ने मान्छे दाइ म। जिन्दगी बरु मर्न पऱ्यो, मेरो बाउले आएर मलाई छुरा हान्यो भने मलाई मतलब छैन दाइ, तर म उसको साथ छोड्न सक्दिनँ। मैले बाबालाई यसरी नै भने, आएर मलाई यहाँ मार्नु तर म उसको साथ छोड्दिनँ दाइ, मैले यसरी नै भने बाबालाई। त्यो बेला मेरो बाबाले मेरो डिसिजन लिनुभयो क्या। तर जब म पढ्ने बेला मेरो बाउ कहाँ थियो होइन, जब मलाई जे चाहिने बेला मेरो बाबा कहाँ थियो होइन, सबैले आफ्नो बाबाको हात समाउँदै हिँड्दा मेरो बाउ कहाँ थियो, कता थियो? मलाई दाइ बाउ भन्ने शब्दै मन पर्दैन दाइ, सिधै कुरा। म दाइ म पनि हुन्छु बाउ हुन्छु दाइ, तर मलाई त्यस्तो बाउ हुनु छैन, मलाई एकदम असल बाउ हुनु छ दाइ। मलाई मेरो छोराछोरीको लागि धेरै गर्नु छ दाइ, साँच्ची दाइ मलाई एकदम गर्नु छ।
जन्माइ त जसले पनि दिन्छ नि होइन?
जन्म दिने कहिले पनि ठुलो हुँदैन नि दाइ, कर्म दिने ठुलो हुन्छ दाइ। कर्म मेरो लागि त मेरो बाउ भने नि आमै हो, जे भने मेरो म फादर्स डेमा पनि मेरो आमाकै फोटो हाल्छु दाइ अझै पनि। मैले दाइ बाबाले मलाई होइन माया नगर्ने हो भने दाइ गर्नुहुन्छ। अब आज मैले जिन्दगीमा एउटा गल्ती गरेँ, मैले यो जातको बिहा गरेँ होइन, तर यस्तो हो नि त दाइ, जातले लाउन खान दिने होइन नि दाइ होइन, राम्रो मान्छेको साथ चाहियो क्या दाइ, जातले केही पनि हुँदैन होइन, एकअर्कामा विश्वास हुनु पऱ्यो, माया हुनु पऱ्यो क्या होइन, त्यही हो क्या दाइ। मेरो लागि चाहिँ मेरो लागि जात होइन, मेरो लागि चाहिँ मेरो बुढी नै ठुलो दाइ। जति जेसुकै दुनियाँले जेसुकै भनोस् दाइ होइन, मलाई मतलब भएन, तर मेरो लागि मेरो बुढी धेरै ठुलो दाइ।